शून्य समय। रवि लामिछानेको राजीनामापछिको राजनीति। आफ्नो संवैधानिक दायित्व निर्वाह गर्न निकै असफल रहेको प्रतिनिधि सभा अवरुद्ध छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारी भ्रष्टाचारमा संलग्नताबारे संसदीय छानबिन माग गर्दै त्यो पूरा नभएसम्म सदन चल्न नदिने अडान लिएको छ। संसदको मात्र होइन, न्यायपालिकाकै हैसियत खोसे जसरी सत्ता गठबन्धनका दुई प्रमुख अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले लामिछानेलाई निर्दोष भएको चारित्रिक प्रमाणपत्र दिँदै छानबिनको औचित्य नरहेको फैसला दिएका छन्। लामिछाने र उनको रबर स्ट्याम्प जसरी प्रयोग भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै तर्क छ आफ्नो नेताको बचाउमा। लामिछानेको पार्टी भन्छ, आफै भ्रष्टाचारको पर्याय बनेको नेपाली कांग्रेससँग भ्रष्टाचार मामिलामा लामिछाने या कसैको पनि राजीनामा माग्ने नैतिक अधिकार छैन। वास्तवमा तै चोर, मै चोर र हामी सबै चोरको अघोषित मान्यता या यथार्थ बोधकै आधारमा संसदमा भ्रष्टाचार छानबिनको माग उठ्दै सेलाउँदै गरेका छन्। तर अहिलेको संसद र त्यहाँका राजनीतिक दलहरू तथा नेतृत्व जनताको आक्रोशको घेराबन्दीमा छन्। संसदभित्रै आपसी मिलेमतो या प्रचण्ड र ओलीले लामिछानेलाई क्लिन चिट दिएकै आधारमा यो विवाद टार्न सकिने अवस्था छैन। यसपल्ट नेपाली कांग्रेस आफू पानीमाथिको ओभानो बन्ने प्रयासमा पनि छ। समानान्तर रूपमा 2047 साल यता प्रधानमन्त्री तथा राजनीतिक ओहदा ओगटेका सबैमाथि छानबिन हुनुपर्ने माग राखेर ऊ तत्कालका भ्रष्टाचारीले एउटा साझा विरासत बोकेको र वास्तवमा आफू कम र व्यवस्था बढी भ्रष्टाचारी भएको सन्देश दिने प्रयास गरिरहेको छ। त्यो नियत स्वीकार्य छैन। 62-63को आन्दोलनको पूर्व सन्ध्यामा पनि माओवादी बाहेकका अर्थात् खास गरी नेपाली कांग्रेस र एमालेका नेतृत्व विरुद्ध जनताको आक्रोश बढेकै थियो र ती नेतालाई धेरै पछाडि छोडेर माओवादी नेतृत्व अहिले भ्रष्टाचारीको रूपमा स्थापित भइसकेको छ। अहिलेको सत्ता गठबन्धन त्यही संस्कृतिको सुदृढ रूप हो। ओली र प्रचण्डले लामिछानेलाई क्लिन चिट दिनुको अर्थ त्यही हो। छोटो अवधिका लागि भए पनि गृहमन्त्री बनेका लामिछानेसँग सबै नेताहरूको भ्रष्ट कुण्डली छ र अङ्ग्रेजीमा लुज क्याननका रूपमा चित्रित हुन सक्ने लामिछानेको बचाउ गर्नु या उनीप्रति त्वम शरणम हुनु सत्ता गठबन्धनको राजनीतिक बाध्यता हो। नेपाली राजनीतिमा यो प्रवृत्ति या व्यवस्था पहिलोपल्ट यो रूपमा विकसित भएको हो। मुख्य रूपमा 2063 यता विदेशी दास र उनीहरूबाट परिचालित नेताहरू बाह्य शक्ति समक्ष समर्पित हुने गर्नु स्वाभाविकै हो। अब त्यसको प्रयोग आन्तरिक राजनीतिमा हुँदैछ। रणनीतिक रूपमा लामिछानेले त्यसको प्रयोग कसरी गर्लान्, कोबाट सुरु गर्लान्, त्यो उनको आफ्नै हिसाब, नाफाघाटा र प्रतिशोधको भावनाबाट निर्देशित हुनेछ। तर संसद अन्ततः जनताको आक्रोशको निशाना बनिसकेकोले लामिछानेको बहिर्गमन धेरै ढिला हुने छैन। संसदमा बहुमत भएकै कारण यो सत्ता गठबन्धनले सहकारी घोटालामा लामिछानेको प्रत्यक्ष, प्रमाणजन्य र परिस्थितिजन्य संलग्नतालाई धेरै बेर बेवास्ता गर्न सक्ने छैन। लामिछानेको बचाउमा प्रचण्ड र ओलीले खर्चिने हरेक पलले यी दुई नेता र उनीहरूको दलको राजनीतिक क्षतिको मार्ग त्यति नै स्पष्टसँग प्रशस्त गर्नेछ। अबको राजनीतिमा लामिछानेको भूमिका र महत्त्व निकै ठूलो हुनेछ पक्कै पनि। अहिले नेपाली कांग्रेसको मागमा संसदमा पाँचौं हैसियत भएको तर मौलिक रूपमा भिन्न खालको राजनीतिक पहिचान लिएर उभिएको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि मिसिएको छ। त्यसले पक्कै पनि वर्तमान सत्ता गठबन्धन र लामिछानेलाई थप कमजोर बनाउनेछ। तर नेपाली कांग्रेसको र राप्रपाका दीर्घकालीन लक्ष्य फरक छन्। नेपाली कांग्रेस यो व्यवस्था र त्यसले बोकेको संविधानमा न्यूनतम रूपमा भए पनि जनविश्वास बढोस् र 12 बुँदे मार्फत आयातित व्यवस्थामा आफ्नो प्रधानता सुनिश्चित होस् भन्ने चाहन्छ। राप्रपाको 27 चैत्रको राजधानीमा सम्पन्न र्यालीको सफलताले एकातिर हिन्दू अधिराज्यको समर्थनमा जनसहभागिता बढिरहेको र अर्कोतिर आयातित एजेन्डा विरुद्ध लडेको शक्तिलाई दबाउन 12 बुँदे निर्देशित राज्य लागि परेको साबित गरेको छ। दमनमा उत्रेको राज्यको सार्वजनिक अनुहार लामिछाने नै भएकोले उनको छविमा थप आघात पुगेको छ। सहकारी प्रकरणमा उनको राजीनामा माग्ने नेपाली कांग्रेससँगै अर्कै कारणले भए पनि राप्रपाको कार्यगत एकता जस्तो देखिन आएको छ। अप्रत्यक्ष रूपमा नेपालमा प्रजातन्त्रको सङ्घर्षमा आफ्नो हस्तक्षेपको दाबी या वकालत गर्दै आएको भारत, खास गरी 12 बुँदेका सार्वजनिक अनुहार श्यामशरण वा उनले बोकेको प्रवृत्ति प्रश्न चिन्हमा आउने नै छ। उनले प्रजातन्त्रको स्थापनाका लागि सडकमा 2063 उत्रेको भिडमाथि हिंसा नगर्न आफूले नेपाली सेनाका त्यसबेलाका प्रमुख प्यारजङ थापालाई चेतावनी दिएकै कारण सेना संयमित रहेको दावी गरेका छन्। सार्वभौम जनता निर्णायक मोडमा सडकमा उत्रिन्छन्, तर भारत किन मौन रह्यो त? त्यो एक किसिमले राम्रो सङ्केत हो। ठूला बाह्य शक्तिको आशीर्वाद र उपहार स्वरूप आउने लोकतन्त्र जहिले पनि सार्वभौम सत्ता र आन्तरिक स्वायत्तताको मूल्यमा हुने गर्छ। कमसेकम 12 बुँदेका प्यादाहरूले यो कुरा देखेका र बुझेका छन्। यसपल्ट मुलुकभित्रैबाट आउने परिवर्तन दिगो र व्यापक जनअपनत्वको हुने गर्छ। यी सबै परिस्थिति र घटनाक्रमले अहिले कैयौं प्रश्न मात्रै होइन, समस्या समाधान खोज्ने अवसर जन्माएका छन्। नेपालको संविधान र त्यसले बोकेको संवैधानिक व्यवस्थाको भविष्यबारे अटकलबाजी भित्रैबाट भइरहेको छ। गणतान्त्रिक व्यवस्था असफल हो कि त? अझ के प्रजातान्त्रिक व्यवस्था नै असफल भएको त होइन? कार्यकारीलाई आफूप्रति जवाफदेही बनाउन नसक्नु संसदको असफलता हो। आसनबाट सभामुखले निर्णय दिनुपर्ने विषयमा सत्ताका दुई टाउके अर्थात् प्रचण्ड र ओलीले निर्णय दिनु अधिनायकवाद या सर्वसत्तावादको प्रमाण हुन्। संसदलाई असान्दर्भिक बनाउने प्रपञ्च हो। नेपालमा अभ्यास भइरहेको गणतन्त्र सर्वसत्तावाद र त्यसमा एउटा राजनीतिक समूहको पूर्ण उन्मुक्तिमा आधारित हैसियतको प्रयोग हो। नेताहरूले भ्रष्टाचार गर्ने छुट पाएका छन्। यसमा रवि किन परे त यो छानबिनको मारमा? किनकि 12 बुँदेको प्रत्यक्ष दास मण्डलीमा उनी थिएनन्। बाह्य शक्तिले आफ्ना प्रत्यक्ष दासहरूलाई दिएको उन्मुक्ति लामिछानेले पाउने छैनन्, यद्यपि उनले त्यसको विरोध गर्न पनि सकेका छैनन्। राप्रपा उसका स्पष्ट मान्यताका आधारमा सडकमा जनअनुमोदन माग्न गएको हो। राज्य दमन आकर्षित गरे पनि 12 बुँदेले ल्याएको गणतन्त्र असफल भएको स्वीकारोक्ति सबै दलहरूले गरेमा वास्तविक प्रजातन्त्र स्थापित र सफल हुने वातावरण बन्नेछ मुलुकमा। सडक आन्दोलनको लगत्तै अर्थात् भोलिपल्ट राजेन्द्र लिङ्गदेन सोल्टी होटेलमा नेपाल उद्योग वाणिज्य महासंघको सम्मेलनमा बोल्दा उनले जुन समर्थन र ताली पाए अभूतपूर्व रूपमा, त्यसले नेपाली उद्योगी र व्यापारीहरू पनि उनले उठाएको एजेन्डामा पुगेको देखिन्छ। उनले चुनौती दिए आयोजक संस्थाका सदस्यहरूलाई इमान्दार बन्न र द्वैत चरित्र त्याग्न। निजी क्षेत्र मुलुकको अर्थतन्त्रको मेरुदण्ड भएको तर त्यो हैसियत सुनिश्चित गर्न उनीहरू आफै लागि नपरेको आरोप लगाउँदै राजनीतिक दलहरूलाई चन्दा नदिन, दलहरूसँग सम्बद्ध मजदुर सङ्घलाई निरुत्साहित गर्न, उद्योगहरू दर्ता गर्न सहज वातावरण बनाउन अनि कानुन प्रदत्त अधिकार पारदर्शी तरिकाले उपभोग गर्न कुनै घुस नदिन अडिएमा आफ्नो दलको समर्थन रहने र आजै त्यस्तो सहमतिमा हस्ताक्षर गर्न आफू तयार रहेको घोषणाले महत्त्व राख्दछ। प्रधानमन्त्री अनुपस्थित रहे पनि त्यहाँ उपस्थित अर्थमन्त्री लगायत अन्य ठूला दलका नेताहरूले आफ्नै गालामा झापड परेको अनुभूति पक्कै गरे होलान् लिङ्गदेनको खरो भाषण र चुनौतीबाट। यो राजनीतिक व्यवस्थाप्रतिको पनि झापड थियो जसलाई उद्योग वाणिज्य सङ्घले अनुमोदन गर्यो, साङ्केतिक रूपमै भए पनि। रवि लामिछानेमाथिको छानबिन प्रकरण सेलाउने छैन र संसदको संख्यात्मक बल मिच्याइबाट त्यो त्यसमै रोकिने छैन। कानुनको हैसियत स्थापित हुँदा संविधानवाद र त्यसले बोकेको मूल्य मान्यता पनि सक्रिय हुनेछन् र एउटा लहरमा नेताद्वयको फैसला र संख्याको मुडेबल दुवै पराजित हुनेछन्। संविधानवादले आन्तरिक सार्वभौम हैसियतलाई सुनिश्चित र स्थापित गर्छ र त्यसले राष्ट्रियता, राज्यको स्वतन्त्र अस्तित्व तथा प्रजातन्त्रका आधारभूत पक्षहरूको सुनिश्चितता गर्दछ। त्यसले राजनीतिक परिवर्तनका नाममा घुसाइएका आयातित एजेन्डालाई अस्वीकार गर्दछ। एउटा चरणमा बाह्य हस्तक्षेपको नाममा आएको अग्रगमन अस्वीकार्य हुनेछ। लामिछाने अन्ततः राजीनामा या संसदीय छानबिनबाट बच्न सक्ने छैनन्, तर बहिर्गमनको क्रममा उनले सहकारी विवाद प्रकरणमै आफूलाई सीमित राखी आफ्नो राजीनामाको मागलाई एउटा षड्यन्त्रका रूपमा मात्र प्रस्तुत गर्नेछन् या नेपाली राजनीतिमा बाह्य हस्तक्षेपको व्यापक पाटोलाई पनि उजागर गर्छन्, त्यसले भावी राजनीति या अवश्यम्भावी कोर्स करेक्सनको दिशा र गतिलाई प्रभावित गर्नेछ। लामिछानेको बचाउ प्रचण्ड र ओलीको सर्वसत्तावादको राजनीतिको बाध्यात्मक पक्ष हो, तर लामिछानेको राजीनामाले त्यो हैकमलाई तासको महल झैँ ढाल्नेछ।
पक्कै पनि।
महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।